हेर्नुहोस् मैले बनाएको रोटी कस्तो छ। यो अघिसम्म डढाएको थिएन, त्यतिकै अलिक पाकेको छैन पाकेको छैन जस्तो लागेर लागिरहेको पुरा यस्तो भएछ। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अहिले चाहिँ हामी 10 बज्न लागिसकेको छ। म चाहिँ थोरै बाहिर निस्केको छु because मेरो चाहिँ सामान किन्नु परेछ, पर्सनल युजको लागि पनि र प्लस ग्रुपको लागि पनि। त्यही भएर म बाहिर निस्किँदैछु। आजको मौसम हेर्नुहोस् गाइजहरू, मस्त घाम लागेको छ, त्यही भएर थोरै तातो तातो छ, त्यस्तो धेरै चिसो छैन आज। पहिले अगाडि हामी यो पसलमा जान्छौँ, यहाँबाट एउटा डिटर्जेन्ट लिएर जान्छौँ कपडा धुनको लागि, त्यो सकिएको छ। त्यसपछि एक दुईवटा पर्सनल सामान किन्नुपर्ने छ, त्यति मात्र किन्छौँ गाइजहरू। गाइजहरू योचोटि यो लिएर जान्छौँ। योभन्दा अगाडि हामीले अर्को ट्राई गरिरहन्छौँ, यो चाहिँ खास यहाँ देखिन, यो पनि ठिकै साथो छ, स्मेल राम्रो आउँछ जस्तो छ। यतातिर लाइनमा बस्नको लागि यस्तो साइन राखेको हुन्छ यहाँ, यता पनि छ गाइजहरू। यतिकै डिस्टेन्समा मान्छे लाइनमा बस्नुपर्छ। अब हामी डाइसोमा जान्छौँ, डाइसो यहीँ अगाडि छ। यहाँनिरबाट एक दुईवटा पर्सनल सामान लिनुपर्ने छ। यो लिन्छौँ गाइजहरू, एउटा पिनुक 3 केजीसम्मको एउटा जान्छ यसले। एउटा यो ह्याङ्गर पनि लिन्छौँ गाइजहरू, यसमा 12 पिस छ, प्राइस पनि 220। यहाँनिर सब चिज पाउँछ गाइजहरू, सब चिज, केही छैन, सब क्याटेगोरीको चिज छ। स्पेसली डाइसोलाई चाहिँ ह्याक्युएन सब भनेर चिनिन्छ, त्यही भएर प्राइस नै लगभग एकदम रिजनेबल हुन्छ। यहाँ दुई तिनवटा सामान छ, तर झोला यत्रो ठुलो देखाएको छ। योभन्दा अगाडि मैले यस्तो ह्याङ्गर 5 पिसवाला किनेको थिएँ, पुग्छ जस्तो लागेको थियो, तर यता हेर्नुहोस् फेरि उस्तै भइसक्यो। अब त इनफ हुन्छ गाइजहरू, यसमा 12 पिस छ। अब यो सब कपडाहरूलाई यसमा मिलाएर राख्छु म। यहाँ धेरै भयो क्या, अलिअलि त म राख्थेँ, तर राख्दा राख्दा फेरि धेरै भइसक्यो। निकाल्दै बिच बढेको छ बढेको छ बढेको छ बढेको छ। यहाँ सब चिज चाहिँ कपडाहरू यसरी काचाकुचुक पारेर राखेको छु। यो सब कपडाहरू यसमा हामी मिलाएर राख्छौँ। यहाँनिर अझै थियो, मैले यतातिर आधी मिलाएर राखिसकेँ गाइजहरू। सब यसैमा खाँदेर राखिदिएको थिएँ कि, अनि अलिअलि बाहिर थियो, त्यसपछि अलिअलि अस्ति नै ह्याङ्गरमा राखेको थिएँ, अलिअलि सुटकेसमा पनि छ गाइजहरू। अझै कपडा यत्रो छ, लाउनु बेलामा कुनै पर्दैन। हेर्नुहोस् गाइजहरू, पुरै मिलाइसकेँ, यहाँदेखिको यहाँसम्म पुरा मेरो यति सबै लगभग 19-20 वटा सुटकेसभित्र पनि अझै छ गाइजहरू। गाइजहरू खान्छ र मस्त खाएर हामी गएकोतिर निस्किसकेका छौँ। हामी तिनजना, दुईजना साथी अगाडि छ, बाँकी तिनजना आउँदैछ। यो बाटो अझ खाली खाली छ गाइजहरू, नत्र अरू बेला त यत्तिकै मान्छे हुन्थ्यो। यस्तो भिडियो बनाउने बेलामा पनि अलिक डिस्टर्ब भएको जस्तो हुन्छ क्या, त्यही भएर म खासै धेरै यहाँनिर बनाउँदिनँ, किनभनेदेखि बाटोमा हिँड्दाखेरि अरूलाई डिस्टर्ब गरेर बनाउने कुरा नि त भएन नि होइन। यो देख्नु भयो, यो चाहिँ हिराईको पुलिस स्टेसन हो। यहाँको पुलिस स्टेसन सानो हुन्छ, हेर्नुहोस् यहाँ साइकल पनि छ पुलिसको, साइकलमा हिँड्छ यताको पुलिसहरू गाइजहरू। गाइजहरू यहाँको पुलिसहरू पनि यति पोलाइट हुन्छ नि, तिनीहरूको बोल्ने शैली चाहिँ एकदम राम्रो हुन्छ कि। अस्ति एकचोटि मैले बाटोमा देखाएको थिएँ, एकजना मान्छे झ्याप भएर त्यो बाटोमा बसिरहेको थियो क्या, सोधिरहेको थियो, ओ माया के के भनेर भनिरहेको थियो उसलाई चाहिँ। त्यो भनेको यहाँ चाहिँ त म भने जस्तो हो क्या, त्यस्तो हुँदाखेरि चाहिँ कस्तो मजाले पोलाइट तरिकाले बोलिरहेको थियो क्या। यहाँको मान्छेहरू एकदम हम्बल चाहिँ हम्बल हुन्छ है। र आज 10 मिनट जति लगभग ट्रेन डिले भएको छ, स्टेसन नै पुरै प्याक भइसक्यो गाइजहरू डिले भएर। यता पनि त्यस्तै मान्छे छ, यो लाइन पनि डिले भएको छ र यसको यो लाइन पनि उता जाने लाइन पनि डिले भएको छ, दुइटै लाइन डिले भएको छ। त्यही डिले भएर रोकिरहेको छ, किनभनेदेखि त्यो आउनु जाने फ्रिक्वेन्सी हुन्छ नि, हो त्यो मेन्टेन गर्नको लागि डिले भयो भने रोकिरहन्छ क्या। यताको लाइन खुल्यो गाइजहरू। हाम्रो ट्रेन अझै कोइवा र सिनकोइवाको बिचमा छ, देख्नुभयो त्यहाँ? अँ भयो, अब त डिले हुँदै गएपछि बढ्दै जान्छ नि। आज फेरि लास्टै प्याक हुन्छ गाइजहरू ट्रेन, होइन मलाई डिले भएपछि प्याक हुन्छ क्या।
मैले हो भने जस्तो पक्कै प्याक हो।
गाइजहरू हेर्नुहोस् कति भिड छ। अब हामी यो भिडमा खाँदेर जानुपर्ने हुन्छ। दुईजना छुट्यो। हामी आखी हावर आइसक्यौँ, यहीँनिर 1 बजेर 15 मिनट गइसक्यो गाइजहरू, 5 मिनट मात्र बाँकी छ। त्यसैले अब हामी ढिलो हुन्छ, अब हामी स्टेसनको अफिसबाट एउटा खामी लिएर जान्छौँ। यसो ट्रेनहरू डिले भयो भने चाहिँ एउटा खामी तपाईँले माग्नुभयो भने दिन्छ क्या, त्यो गएकोमा देखाउनु भयो भने चाहिँ तपाईँहरूको हाजिर कट हुन मात्र बच्नुहुन्छ। अब त्यो खामीलाई एक्ज्याक्ट के भन्छ त्यो मलाई पनि थाहा छैन, किनभने यो पनि मेरो फर्स्ट टाइम हो। मदन सानलाई थाहा थियो, मदन सानले के भन्छ भने नि बिर्सेको हामी जसरी हुन्छ हामी गर्छौँ, अलिअलि भन्यो भने बुझ्छ क्या यिनीहरूले।
ट्रेन डिले
क्या
गएको नि।
遅延証が欲しい。何枚？ 2枚？ 2枚でいいです。
3枚。
3枚。どこの遅れですか？列車。何線？
हिराई कारा।
平井から。
के भन्नु रहेछ याद भयो, त्यो अझै याद भएन मलाई त।
नामा
名前はないよ。
ए के भन्नु पर्दैन कि पर्दैन।
自分だけ。
आरिगातो गोजाइमासु।
यहीको नाम सोधेँ कि मैले।
गाइजहरू यस्तो खामी पाइन्छ ढिलो भयो भनेदेखि यो लगाएर गएकोमा देखायो भनेदेखि हाजिर कट हुँदैन क्या, मतलब हाम्रो हाजिर हुन्छ। फेरि यो डिले हुनुपर्छ है, यो गएकोमा लगाएर देखाउनुको लागि पनि। अब तपाईँ अब आफ्नै कारणवश केही ढिलो हुनुभयो अनि यो खाइम लगाएर आएर देखाउनु भयो भनेदेखि अब सेन्सेहरूले चेक गर्ने त्यस्तो पनि हुन्छ अरे है, त्यही भएर डिले नै हुनु पऱ्यो। अब गाइजहरू हामी गएको सम्पूर्ण लगाइसकेको छौँ, गएकोबाट निस्किन्छौँ, त्यसपछि फेरि भ्लग कन्टिन्यू गर्छौँ। हामी चाहिँ गएकोबाट रुम आइसक्यौँ। आउँदाखेरि त्यस्तो खास केही नै भएन, त्यही भएर मैले त्यो खासै भिडियो नै बनाइनँ। यहाँ हेर्नुहोस् गाइजहरू, म जानुभन्दा अगाडि मैले धोएर गएको थिएँ, यहीँको यहीँ छ, आधी त यहीँ सुक्छ गाइजहरू। आज सुकाइदिएपछि भोलितिर लगभग सुक्छ। कुन हो निकाल ट्याक्क एउटा,
यो हो, यो होइन, यो पनि होइन,
अझ सानो साइज छ यो त। यो माथिको होला, माथिको माथि, यता माथि।
यो पनि होइन, तर यो पनि ठिक छ।
मैले लगाए यस्तै त होला नि, यही हो, ए साइज हो, हो यही हुन्छ बोका, के हुन्न।
यही त
अहिले चाहिँ हामी गएकोबाट रुम गएर कपडा चेन्ज गरेर फेरि दाइसकेको छौँ। आज त प्रायः भिडियो भयो भने दाइसो दाइसो नै भयो भने। नेपाली पसल नि गएको थियौँ सामान किनेर, अब एउटा चाहिएको थियो लिएर लिन आएको छौँ। प्रत्येकचोटि आउँदाखेरि म इलेक्ट्रोनिक आइटमहरू हेरेर गएको हुन्छु क्या, किन्ने होइन फेरि हेर्ने मात्र हो, हेर्न पनि मजा लाग्छ मलाई।
किन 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 हेर्छौ त? के होइन, यी चाहिँ के हो?
प्रायः जहिले आउँदा यहाँ त एक राउन्ड मारेर जान्छु म।
यिनी चाहिँ के हुन्?
अहिले चाहिँ हामी रुम आइसक्यौँ। यो मैले किन किनेको भनेदेखि त्यो गएकोबाट होमवर्कहरूको हामी हुन्छ नि, हो त्यो यसमा म राख्ने गर्छु क्या।
साँच्ची भने तिम्रो।
यो मेरो पहिलेको हो गाइजहरू। सबभन्दा अगाडि फ्रन्ट पेजमा चाहिँ म यो रुटिनहरू राख्छु, कुन दिन कुन पढाइ हुन्छ, कहिले बिदा हुन्छ, त्यो रुटिन हुन्छ। यो भित्र पनि यस्तो दुईवटा गोजी हुन्छ क्या, अनि यसको फ्रन्टमा चाहिँ म यो रुटिनहरू राख्छु र त्यसपछि यहाँ यो पेपर राख्छु। यसमा योभन्दा अगाडिको लगभग सबै छ गाइजहरू। यस्तो मेरो अर्को पनि छ, अर्को छ, अनि पहिला एउटा किनेको थिएँ त्यो फाइल जस्तो, त्यो पनि छ। सब मैले राखेको छु क्या त्यो ब्यागमा हालेर। प्रत्येक क्लास चेन्ज हुँदै पछि म यस्तो राख्ने गर्छु क्या, त्यही भएर यो अब नयाँ क्लास स्टार्ट भएको थियो नि त, त्यसको सबै खामी पेपर म यहाँनिर राख्छु गाइजहरू। किनभनेदेखि कुनै बेला खोजेको बेलामा टक्क भेटिन्छ क्या, इनकेस हामी यही क्लास रिपिट गऱ्यो भनेदेखि, यही बुकहरू रिपिट गऱ्यो भनेदेखि कुनै कुराहरू कन्फ्युज हुन्छ नि, हो त्यस्तो बेलामा हेर्न सजिलो हुन्छ क्या, त्यही भएर टक्क म यहाँ मिलाएर राख्छु प्रायः जहिले पनि। अहिले यो एउटा खाइम मात्र छ, यहाँ रुटिन आइसकेको छैन, त्यो रुटिन आइसकेपछि म यहाँनिर यसरी राख्छु गाइजहरू। गाइजहरू हामी चाहिँ बेलुकाको लागि रोटी बनाउँदैछौँ। आजभोलि हामी बेलुका कहिलेकाहीँ रोटी पनि खान्छौँ गाइजहरू, किनभनेदेखि चामल खान नसकिन भइसक्यो अब,
चामल खानु सुन खानु एउटै हो।
त्यही भएर कहिलेकाहीँ हामी रोटी पनि बनाएर खान्छौँ। मैले पनि सिक्दैछु गाइजहरू, यहाँ बनाउँदैछु, यो मैले बनाएको, त्यस्तो धेरै राम्ररी आउँदैन। मास्टर चाहिँ उतातिर खाना खाँदैछ, हामीलाई रोटी बनाउनु सिकाउने मास्टर उता हो। ठिक छ, तरकारी चाहिँ यसो काट्दै गऱ्यो भने चाहिँ
ए बाबा ल म काट्छु।
है, मैले फेरि त्यो उसले जस्तो बनाउनु सक्दिनँ कि यो काउली र के अरे काउली र बन्दा र आलु चाहिँ उसले बनाउँछ नि पुरुषोत्तमले, त्यस्तो आउँदैन कि मैले पकाएको डढे जस्तो गराउँछु कि, डढ्छ। हजुर समस्या होइन, समस्या पुरेसी भने खुसी। लास्ट अब एउटा बाँकी, कतिवटा भयो टोटल? मैले बनाएको रोटी गोलो गोलो छ तर मोटो छ, अलिअलि मोटो भएको छ, फर्स्ट टाइम भएर होला। गाइजहरू यो रोटी डढे।
यसरी रोटी पकाउने हो गाईहरू। रोटी पकाउन आएन नि
हेर्नुहोस् मैले पकाएको रोटी कस्तो छ। यो अघिसम्म डढाएको थिएन, त्यतिकै अलिक पाकेको छैन पाकेको छैन जस्तो लागिरहेको पुरा यस्तो भएछ। रोटी बनाउने असली मास्टर चाहिँ यतातिर छ है, सबलाई सिकाउने मदन सानले हो। अनुपले सिक्यो, त्यसपछि मैले सिक्दैछु।
हाम्रो।
फर्स्टचोटिको यति बनाउनु त ठिक होइन मदन?
ए एकदम एकदम।
एकदम ठिक होइन? ल मदनले बनायो भनेदेखि 2 मिनटमा, 2 मिनट पनि लाग्दैन, 50 सेकेन्डमा पाइसकेको छु। मैले 2 मिनट जति राखियो होला, डढेको छैन, हल्का हल्का डढोस् भनेको त पुरा डढिदिएर। तरकारीमा बन्दा र आलु छ गाइजहरू। गाइजहरू हाम्रो तरकारी पनि पाकेर रेडी भइसकेको छ, हेर्नुहोस्। अब हामी एकछिनमा खान्छौँ, किनभनेदेखि टाइम पनि धेरै भइसकेको छ, लगभग 11 बज्न लागिसकेको छ। अब गाइजहरू आजको लागि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि thanks for watching, bye.